साथीहरू नमस्कार। आज म यस भिडियोमा तपाईहरुलाई वेबसाइटमा हामीले बनाएको वेबसाइटमा तपाईहरुले कसरी विज्ञापन राख्ने अथवा चाहिँ अन्य सेटिङहरू, मेनुको कुराहरू हुन्छ, ती कुराहरू कसरी सेटिङ गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो भिडियो केवल मैले गोजे सोलुसनबाट वेबसाइट बनाएका साथीहरूलाई सिकाउन गइरहेको छु। यो केवल न्युज पोर्टलको लागि मात्रै मान्य हुनेछ। अन्य यदि तपाईको चाहिँ अन्य कुनै संस्थागत वेबसाइट अथवा चाहिँ पर्सनल वेबसाइट छ, बिजनेस वेबसाइट छ भनेदेखि यो भिडियोले तपाईलाई काम गर्दैन। यो भिडियो भनेको न्युज पोर्टलको लागि मात्रै हो। त्यसैले तपाईको यदि न्युज पोर्टल हो भनेदेखि तपाईले चाहिँ वेबसाइटमा केही कुराहरू सिक्नुपर्नेछ, विज्ञापन राख्न, मेनुहरू जस्तै चेन्ज गर्नको लागि, एक्जाम्पलको लागि मानौ कि यतापट्टि यो लोगोभन्दा यतापट्टि तपाईले चाहिँ विज्ञापन राख्नु पर्यो भनेदेखि कसरी राख्ने, त्यसको साइज कति हो र यसमा चाहिँ हामीले विज्ञापन राखिसकेपछि त्यो विज्ञापनमा चाहिँ लिङ्क कसरी जोड्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। अनि त्यसपछि अर्को कुरा जस्तै यसमा यो मेनुहरू छ, यो मेनुहरू तपाईले चाहिँ कसरी चेन्ज गर्ने, मेनुलाई यताको उता अथवा चाहिँ नचाहिएको मेनुहरू कसरी हटाउने। अनि त्यसपछि यता आएर यस्तो मेनुहरू पनि हुनसक्छ तपाईको चाहिँ वेबसाइटमा, यी मेनुहरूलाई चाहिँ कसरी चाहिँ चेन्ज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। अनि अर्को कुरा के छ भनेदेखि यसमा चाहिँ यो गङ्गा जमुना पोस्ट भनेर लेखेको छ, यो राइटरको नाम हो। यदि तपाईकोले चाहिँ यसमा राइटरको नाम राख्नु भएन भनेदेखि यो गङ्गा जमुना पोस्टको ठाउँमा यो गङ्गा जमुना पोस्ट नै देखिन्छ र यदि तपाईँले चाहिँ राइटरको नाम राख्नुभयो भनेदेखि यसमा यो गङ्गा जमुना पोस्टको ठाउँमा अर्को कुनै एउटा नाम तपाईँले राख्नुभएको नाम रिप्लेस हुन्छ। यसमा चाहिँ कसरी चाहिँ तपाईँले चेन्ज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। अनि त्यसपछि अन्य आएर यी इमेजहरूको बारेमा, यो फ्युचर इमेजहरूको बारेमा पनि मैले तपाईँलाई सिकाउन जानेछु। जस्तै मानौ एक्जाम्पलको लागि यो विज्ञापन हाम्रो एक साथीले जो यो साइटको चाहिँ अनर हुनुहुन्छ उहाँले राख्नुभएको अलिकति केही मिलिरहेको छैन, यस्तो ठाउँमा कसरी विज्ञापन राख्ने भन्ने बारेमा पनि मैले तपाईँलाई सिकाउन गइरहेको छु।
कृपया सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।
जस्तै एक्जाम्पलको लागि अब तपाईँ आफ्नो वेबसाइटको ड्यासबोर्डमा जानुहोस्। वेबसाइटको ड्यासबोर्डमा जानको लागि सबैभन्दा पहिला तपाईँले के गर्नुहोस् भनेदेखि आफ्नो डोमेनको नाम टाइप गर्नुहोस्। डोमेनको नाम टाइप गरिसकेपछि लास्टमा तपाईँले ड्यास स्ल्यास दिनुहोस्। स्ल्यास दिइसकेपछि WP-admin type गर्नुहोस्। यो टाइप गरिसकेपछि तपाईँले एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि अब तपाईँले फेरि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अब मैले तपाईँलाई सबैभन्दा पहिला सुरुमा के सिकाउन गइरहेको छु भनेदेखि यो गङ्गा जमुना पोस्टभन्दा यतापट्टि राइट साइडमा विज्ञापन कसरी राख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला तपाईँ अपियरेन्स भन्ने अप्सनमा जानुहोस्। अपियरेन्स भन्ने अप्सनमा गइसकेपछि विजेट्समा जानुहोस्। याद गर्नुहोला, तपाईँको ड्यासबोर्डमा यदि यो विजेट्स अपियरेन्स भन्ने अप्सन देखिरहेको छैन भनेदेखि तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई चाहिँ त्यो अप्सन एनेबल गरिदिनेछु। कोही कोही साथीहरूलाई मैले चाहिँ एडमिन प्यानल नदिकन एडिटर दिएको हुन्छु, उहाँहरूले नै भनेको कारणले गर्दाखेरि। त्यही भएर यदि तपाईँकोमा यो देखिएन भनेदेखि तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट गरिसकेपछि मैले तपाईँलाई चाहिँ यो अप्सन एनेबल गरिदिनेछु। अब तपाईँ विजेट्समा गइसकेपछि यसरी थुप्रै राइट साइडमा देख्न सक्नुहुन्छ तपाईँले हेडर राइट्स भनेको, इनर साइड बार भनेको, इनर साइड बार लास्ट भनेको, बेलो मेनु, मुख्य साइड बार, आफ्टर मुख्य न्युज, समाचार, आफ्टर समाचार, थुप्रै अप्सनहरू छ। यिनीहरूको ठाउँमा तपाईँकोमा पनि यसरी नै देखिन सक्छ, तर नामहरू भने फरक फरक अन्य देखिन सक्छ। किनभनेदेखि मैले यिनीहरू अप्सन भनेको यसमा चाहिँ साइटमा जुन जुन टाइटलहरू राखेको छ, मुख्य समाचार, समाचार, गङ्गा जमुना पोस्ट, यिनीहरूको आधारमा यसैको सेक्सनको आधारमा मैले चाहिँ यहाँ नाम दिएको छु, किनभनेदेखि तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर। त्यही भएर यदि तपाईँको सुरुमा मुख्य समाचार नभइकन अन्य कुनै समाचार छ भनेदेखि मैले त्यहाँ त्यही नाम राखेको हुनसक्छु यहाँ पनि। त्यही भएर तपाईँले चाहिँ एउटा कुरा के ध्यान दिनुहोस् भनेदेखि यो टाइटल ध्यान दिनुहोला। यो टाइटल ध्यान दिनुभयो भनेदेखि अब जस्तै मुख्य समाचार भनेर भनेको छ, यसमा यो मुख्य समाचार छ। अब यसमा के हेरौँ भनेदेखि हामीले मुख्य साइडबार भनेको छ। यो मुख्य साइडबार भनेको के हो भनेदेखि यतापट्टि देख्न सक्नुहुन्छ यो मुख्य साइडबार सायद यहाँ चाहिँ यो समाचारको ठाउँमा आयो जस्तो छ मुख्य साइडबार, यसलाई हटाइदिउँ। अब त्यसपछि यो पनि खाली, यसलाई पनि यहाँ हटाइदिउँ, अहिले यहाँ केही छैन। अब मानौ एक्जाम्पलको लागि मैले चाहिँ हेडर राइटमा चाहिँ मैले सबैभन्दा माथि टपमा लोगोभन्दा दायाँ साइडमा चाहिँ मैले चाहिँ एउटा विज्ञापन राख्न सिकाउँछु तपाईँलाई। यसको लागि के गर्नुहोस् भनेदेखि तपाईँ इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि अब तपाईँले यतापट्ट चाहिँ सेलेक्ट गर्नुहोस् तपाईँले चाहिँ कुन सेक्सनमा चाहिँ विज्ञापन राख्ने, जस्तै हेडर राइटमा, इनर साइड बार, बेलो मेनु, अन्य कुनै ठाउँमा हो भनेदेखि तपाईँले चाहिँ यसरी क्लिक गर्नुहोस्। यदि तपाईँ हेडर राइटमा राख्ने हो भनेदेखि यसरी हेडर राइटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तल एड विजेट्स भनेर लेखेको छ, एड विजेट्समा क्लिक गरिसकेपछि अब यसमा एड इमेज गर्नुहोस्। एड इमेज गरिसकेपछि अब तपाईँले यदि चाहिँ यहाँ अलरेडी विज्ञापन अपलोड गर्नुभएको छ, इमेज फाइल अपलोड गर्नुभएको छ भनेदेखि कुनै एउटालाई सेलेक्ट गर्नुहोस्। यदि छैन भनेदेखि तपाईँ यसरी चाहिँ अपलोड फाइलमा जानुहोस्। अपलोड फाइलमा गएर तपाईँले चाहिँ यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि अब कम्प्युटरमा भएको फाइललाई चाहिँ क्लिक गरेर ओपन गर्नुहोस्। त्यसपछि जस्तै मानौ मैले तपाईँलाई चाहिँ कुनै एउटा लोड गरेरै सिकाउने छु। मानौ मैले चाहिँ तपाईँलाई यो एउटा विज्ञापन अलिकति यो साइज ठुलो भएछ, मैले तपाईँलाई यही इमेज अपलोड गरेँ। एउटा कुरा के ध्यान दिनुपर्छ भनेदेखि तपाईँले इमेज अपलोड गर्दाखेरि 2 MB भन्दा माथिको हुनुहुन्न। यदि 2 MB भन्दा माथिको भयो भनेदेखि तपाईँको इमेज अपलोड हुँदैन। र यदि तपाईँलाई चाहिँ 2 MB भन्दा माथिको पनि फाइलहरू चाहिँ तपाईँले चाहिँ अपलोड गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ मलाई सम्पर्क गर्नुहोला, म त्यसको लागि एक्स्ट्रा सेटिङ मिलाइदिन्छु। किनभनेदेखि साइटमा धेरै लार्ज फाइलहरू अपलोड गर्यो भनेदेखि पनि साइट स्लो हुने गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले नै तपाईँहरूलाई चाहिँ लिमिट राखिदिएका हुन्छौँ, 2 MB भन्दा माथिको चाहिँ तपाईँले चाहिँ फाइल अपलोड गर्न नमिलोस् भनेर। यति भइसकेपछि तपाईँले चाहिँ अपलोड गरेको इमेज यसरी यतापट्टि आउँछ। अब एउटा कुरा तपाईँले के ध्यान दिनुपर्ने छ भनेदेखि यता यो साइज भनेर लेखेको छ। यो साइजमा चाहिँ तपाईँले चाहिँ जहिले पनि विज्ञापनको साइज फुल साइजमा राख्नुपर्नेछ। यो फुल साइजमा राखिसकेपछि अब यता HTTPS भनेर चाहिँ यो लिङ्क लेखेको छ। यो लिङ्क भनेको ठाउँमा चाहिँ तपाईँले जस्तै मानौ यो विज्ञापन चाहिँ तपाईँले चाहिँ एउटा टुबर्ग बियरको ल्याउनु भयो र टुबर्ग बियरको चाहिँ लिङ्क राख्नु पर्यो। त्यो विज्ञापनमा क्लिक गर्दाखेरि चाहिँ टुबर्गको वेबसाइट खुल्न पर्यो भने तपाईँले के गर्ने त, यसमा चाहिँ टुबर्गको वेबसाइटको लिङ्क अथवा चाहिँ टुबर्गले कुन चाहिँ लिङ्क दिएको छ तपाईँलाई, विज्ञापनदाताले चाहिँ कुन चाहिँ लिङ्क खोलियोस् त्यो विज्ञापनमा क्लिक गर्दाखेरि भन्ने चाहिँ उनीहरूले लिङ्क दिएको छ भनेदेखि त्यो लिङ्क तपाईँले यसमा राख्ने। त्यसपछि तपाईँले चाहिँ यता माथि यो टाइटल पनि राख्न सक्नुहुन्छ। यो टाइटलमा टुबर्गको नाम अथवा चाहिँ विज्ञापनदाताको के नाम राख्ने त्यो राख्न सक्नुहुन्छ। बाँकी कुराहरू राखे पनि हुन्छ, नराखे पनि हुन्छ, केही फरक पर्दैन। अनि त्यसपछि अर्को कुरा के छ भनेदेखि यो लिङ्क टु भनेको छ। लिङ्क टुमा तपाईँले चाहिँ कस्टम URL नै गर्ने। यदि तपाईँले चाहिँ विज्ञापनदाताले तपाईँलाई चाहिँ कुनै फेसबुकको लिङ्क दिएको छ अथवा चाहिँ वेबसाइटको लिङ्क दिएको छ विज्ञापनमा क्लिक गर्दा भनेदेखि तपाईँले चाहिँ कस्टम URL गर्ने। यदि तपाईँले चाहिँ त्यो विज्ञापनमा क्लिक गर्दाखेरि विज्ञापन नै खुलोस्, अझै ठुलो फाइल अझै ठुलो साइजमा खुलोस् भन्न चाहनुहुन्छ भनेदेखि एट्याचमेन्ट गर्ने अथवा तपाईँले चाहिँ मिडिया फाइल गर्ने। त्यसपछि तपाईँले एड विजेट गर्ने। एड विजेट गरिसकेपछि यसरी आयो। अब यसलाई तपाईँले चाहिँ सेभ गरिदिने। सेभ गरिसकेपछि अब तपाईँले एकचोटि रिलोड गर्नुहोस् साइटलाई। यसरी साइटमा देखियो विज्ञापन। एउटा कुरा के ध्यान दिनुपर्ने छ भनेदेखि तपाईँले चाहिँ कुन ठाउँमा कुन साइज अपलोड गर्ने भन्ने तपाईँले चाहिँ ध्यान दिनुपर्छ। त्यसको लागि के गर्ने भनेदेखि हेडरमा सबैभन्दा माथि चाहिँ 790 × 100 को इमेज हुँदाखेरि चाहिँ अलिकति बराबर राम्रोसँग देखिन्छ। जस्तै मानौँ एक्जाम्पलको लागि अहिले हामीले चाहिँ यो सिमेन्टको चाहिँ फाइल अपलोड गरौँ। यो सिमेन्टको फाइल साइज कति छ भनेदेखि 1140 इन्टु 90 छ। यो 1140 इन्टु 90 भनेको अलिकति फाइलको साइज लामो भयो र जसले गर्दा तपाईँले देख्न सक्नुहुन्छ यो तल तल चाहिँ खाली ठाउँ देखिएको छ, जुन यो लोगोको बराबरमा आएको छैन। यो लोगोको बराबरमा आउनको लागि तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि यो फाइलको साइज चाहिँ 790 इन्टु लम्बाइ चाहिँ 790 अनि हाइट चाहिँ 100 भयो भनेदेखि राम्रो हुन्छ। अब हेरौँ, यो विज्ञापनमा क्लिक गरेर हेरौँ। विज्ञापनमा क्लिक गरेर हेर्दाखेरि यसरी चाहिँ विज्ञापन खुल्छ। यदि तपाईँले चाहिँ त्यो अघि जुन यो लिङ्कको ठाउँमा तपाईँले चाहिँ यो एट्याचमेन्ट पेजको ठाउँमा तपाईँले चाहिँ कस्टम युआरएल राखेको भए त्यो कुनै वेबसाइट खुल्थ्यो। त्यसमा क्लिक गर्दाखेरि, यसमा क्लिक गर्दाखेरि हामीले चाहिँ एट्याचमेन्ट पेज गरेको कारणले गर्दाखेरि यसमा क्लिक गर्दाखेरि यसरी चाहिँ यही विज्ञापन नै अलि ठुलो साइजमा खुल्यो। यो भयो हेडरमा माथि राख्नको लागि। अब फेरि कस्तो छ भनेदेखि यही इमेजलाई 1140 इन्टु 90 साइजको इमेजलाई हामीले चाहिँ तल बेलो भन्दा मेनु भनेको छ, यो मेनुमा राख्यो भने चाहिँ के हुन्छ भनेदेखि अब यो मेनुमा अहिले खाली ठाउँ छ, यसमा मैले चाहिँ क्लिक गरेर राख्नको लागि के गर्छु भनेदेखि फेरि म यो इमेजमै जान्छु। इमेजमा गइसकेपछि बेलो मेनुमा जान्छु। बेलो मेनुमा गइसकेपछि अब मैले के गर्छु भनेदेखि एड इमेज गर्छु र त्यही अघिको इमेजलाई लिएर आउँछु। अघिको इमेजलाई ल्याइसकेपछि मैले फेरि यसमा फुल साइज गर्छु। यो हामीले फुल साइज गर्नुको कारण के हो भनेदेखि यदि तपाईँले थम्बनेल, मिडियम अथवा लार्ज गर्नुभयो भनेदेखि त्यो एक्चुअल साइज देखिँदैन, फाइलको साइज क्लियर हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ तपाईँको इमेज जत्रोसुकै भए पनि तपाईँले फुल साइजमा लगाउनु होला। त्यसपछि एड विजेट गरिसकेपछि अब सेभ इमेज गर्नुहोस्। सेभ इमेज गरिसकेपछि अब एकचोटि फेरि रिफ्रेस गर्नुहोस्। रिफ्रेस गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँले यसमा भने राम्रोसँग बराबर देखियो नि त, यसमा कुनै खाली ठाउँ पनि भएन, केही पनि भएन, क्लियर देखियो। किन यो माथि हेडरमा किन चाहिँ सानो देखियो भनेदेखि यसको चाहिँ लम्बाइ चाहिँ ठुलो थियो र हाइट चाहिँ सानो थियो, जसले गर्दाखेरि यो खाली ठाउँ बस्यो। त्यही भएर तपाईँले चाहिँ त्यही अनुसारको 728 इन्टु 90 को चाहिँ फाइल तपाईँले लगाउनु होला। त्यो भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। अब मानौँ तपाईँले चाहिँ अर्को अब यो मुख्य समाचारभन्दा यतापट्टि साइड बारमा लगाउनु पर्यो। अब यसको लागि के गर्ने त, तपाईँले चाहिँ फेरि इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि मुख्य साइड बारमा जानुहोस्। मुख्य साइड बारमा गइसकेपछि एड इमेज गर्नुहोस्। एड इमेज गरिसकेपछि जस्तै अघि मैले भने जसरी नै यदि तपाईँ चाहिँ कम्प्युटरबाट कुनै फाइल ल्याउने हो भनेदेखि तपाईँले सेलेक्ट इमेज गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नै maximum upload file size 2 MB भनेको छ। 2 MB भन्दा माथि तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्न। त्योभन्दा माथि तपाईँलाई चाहियो भनेदेखि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब मिडिया लाइब्रेरीमा गएर मैले चाहिँ जुन पहिला नै अपलोड भएको फाइलहरूलाई मैले लिएर आएँ। जस्तै मानौ मैले चाहिँ यो इमेजलाई चाहिँ मैले वेबसाइटमा विज्ञापनको रूपमा राख्न चाहेँ। अब मैले चाहिँ फाइल साइज गरेँ। अब त्यसपछि मैले यसमा एट्याचमेन्ट क्लिक गरेँ। एट्याचमेन्ट क्लिक गरिसकेपछि एड विजेट गरेँ। एड विजेट गरिसकेपछि अब मैले यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि अब एकचोटि मैले हेर्न चाहन्छु यसमा कस्तो आयो भनेर। यसरी देखिएको छ। अब एक्जाम हेर्नुहोस् न, जुन यो समाचारभन्दा मुनि चाहिँ जुन विज्ञापन जुन वेबसाइटको ओनर हुनुहुन्छ, हाम्रो चाहिँ गङ्गा जमुना पोस्टको चाहिँ साथी हुनुहुन्छ, उहाँले राख्नु भएको थियो। यो अलिकति मिलेको छैन। नमिलेको कारणले गर्दाखेरि के भयो त, यो सानो देखियो। अब मैले राखेको छु यो भने फुल साइजमा देखिएको छ, बराबर एक्चुअल साइजमा आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि यो किन चाहिँ यसरी सानो आयो त भन्दाखेरि जुन उहाँले चाहिँ राख्नुभएको थियो यो इमेजको साइज भने उहाँले चाहिँ थम्बनेल अथवा मिडियममा राख्नुभएको थियो, त्यही भएर चाहिँ बराबर साइज आएको थिएन। तपाईँले चाहिँ जहिले पनि याद गर्नुहोला, यो फुल साइजमा राख्नुहोला। अनि अर्को कुरा के छ भनेदेखि जस्तै मानौँ यो विज्ञापनमा क्लिक गर्दाखेरि अहिले यही विज्ञापन जुन हाम्रो वेबसाइट चाहिँ लिभ भएर छोडेर त्यही विन्डोमा त्यही ट्याबमा नै यो विज्ञापनको लिङ्क खुल्यो हैन। तर हामीले चाहिँ के गर्ने भनेदेखि विज्ञापनमा क्लिक गर्दाखेरि वेबसाइट नछोडिकन नयाँ ट्याबमा चाहिँ हामीले चाहिँ यो विज्ञापनलाई कसरी चाहिँ खोल्ने भन्ने बारेमा, त्यसको लागि तपाईँले के गर्नुहोस् भनेदेखि जस्तै तपाईँ यदि एडिट इमेजमा जानुभयो भनेदेखि यो एडभान्स अप्सन्स भन्ने देख्नुहुन्छ। यो एडभान्स अप्सन्समा क्लिक गरेर तपाईँले के गर्नुहोस् भनेदेखि ओपन लिङ्क इन न्यू ट्याबमा क्लिक गर्नुहोस्। ओपन इन लिङ्क न्यू ट्याबमा क्लिक गरेर तपाईँले चाहिँ अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि अब सेभ गर्नुहोस्। सेभ गर्नुभयो भनेदेखि तपाईँले अब यो इमेजमा क्लिक गर्नुभयो भनेदेखि नयाँ ट्याब खुल्यो। जस्तै हाम्रो वेबसाइट चाहिँ नछोडिकन वेबसाइटको ट्याबमा चाहिँ नभइकन नयाँ ट्याबमा चाहिँ यो विज्ञापन खुल्यो। यसरी चाहिँ यो भयो। अब यसलाई बन्द गरेपछि फेरि वेबसाइटै दिएको। यो भयो विज्ञापन राख्नको लागि। अब मैले चाहिँ तपाईँलाई चाहिँ जस्तै तल यो समाचारको ठाउँमा पनि अर्को इमेज राख्न सिकाउँछु। जस्तै समाचारको ठाउँमा के छ भनेदेखि मैले चाहिँ त्यसमा यसैमा मैले रिप्लेस गर्छु। के गर्छु भनेदेखि अब म समाचार साइड बारमा जान्छु। समाचार साइड बारमा गइसकेपछि यो एडिट ग्यालरी यो चाहिँ मैले अहिले हटाइदिएँ, यसलाई रिमुभ गरेँ। अब यसमा नयाँ इमेज लिएर आउँछु। नयाँ इमेजमा मैले के गर्छु भनेदेखि समाचार साइड बारमा अब मैले एड इमेज गर्छु। एड इमेजमा पनि मैले चाहिँ अपलोड नगरिकन यहाँ मैले अलरेडी भएको इमेजलाई लिएर आउँछु। अब यो इमेजलाई ल्याइसकेपछि मैले के गर्छु भनेदेखि फुल साइज गर्छु र यसको पनि मैले चाहिँ एट्याच पेज गर्छु। एट्याच पेज गरिसकेपछि अब मैले एड विजेट गरेँ। एड विजेट गरिसकेपछि अब यसको पनि के छ भनेदेखि मैले जुन यो इमेजमा क्लिक गर्दाखेरि चाहिँ नयाँ ट्याब खुलोस् भन्ने चाहिँ मैले चाहिँ त्यस सिस्टम बनाउँछु। त्यसको लागि मैले एडिट इमेज गर्छु। इमेज एडिट गरिसकेपछि open link in new tab गर्छु। यो गरेर मैले चाहिँ अपडेट गर्छु। अब अपडेट गरिसकेपछि मैले सेभ गरेँ। अब सेभ गरिसकेपछि मैले एकचोटि रिफ्रेस गर्छु। यसरी देखियो साथी, अहिले चाहिँ बराबर देखियो नि त होइन। अब मैले चाहिँ यसमा क्लिक गर्दाखेरि यो ठुलो साइजमा मैले चाहिँ यसरी जुम गरेर हेर्न सकेँ। यो भयो। यो भने एउटा टोटल्ली विज्ञापन कसरी राख्ने भन्ने बारेमा तपाईँलाई मैले सिकाउन गएँ। यदि विज्ञापनको बारेमा यदि तपाईँलाई अन्य कुनै पनि कन्फ्युज छ भनेदेखि तपाईँले चाहिँ मलाई सोध्न सक्नुहुन्छ विज्ञापनको बारेमा। म तपाईँलाई त्यसको बारेमा अझै डिटेलमा सिकाइदिनेछु। तर पनि लगभग तपाईँले अब बुझिसक्नुभयो होला विज्ञापन कसरी राख्ने रहेछ आफ्नो चाहिँ न्युज पोर्टलको वेबसाइटमा भन्ने बारेमा। अब मैले चाहिँ तपाईँले चाहिँ सकेसम्म के गर्नुहोस् भनेदेखि यस्तो चाहिँ यो लाम्चो साइजमा तपाईँले यस्तो विज्ञापनहरू नराख्नु होला। यो राखेको कुनै भ्यालु अर्थ नै छँदै छैन। त्यही भएर तपाईँले यस्तो यो लाम्चोमा तपाईँले चाहिँ सकेसम्म 1140 × 90 साइजको राख्नु होला, ठुलो फुल साइजमा राख्दाखेरि। र अर्को कुरा के छ भनेदेखि यो साइड बारमा भने तपाईँले चाहिँ यति नै साइजको राख्न पर्छ भन्ने छैन। जस्तै किनकि मानौ तर कस्तो छ भनेदेखि तपाईँले यस्तोमा लाम्चो साइज राख्दाखेरि के छ भनेदेखि म्याक्सिमम् विथ लम्बाइ भनेको चाहिँ तपाईँले के गर्नुहोस् भनेदेखि सकेसम्म हाइट र लम्बाइमा को तुलना गर्नु पर्दाखेरि चाहिँ हाइट जहिले पनि धेरै नराख्नु होला, लम्बाइ नै धेरै राख्नु होला। अस्त मैले के भन्न खोजेको भनेदेखि यदि यो साइजमा तपाईँले चाहिँ साइड बारमा तपाईँले 1140 × 90 को इमेज राख्नुभयो भनेदेखि के हुन्छ भनेदेखि त्यो सानो भएर आउँछ, त्यो राखेको केही मान्यता हुँदैन। तर तपाईँले 540 × 250 को राख्नुभयो अथवा चाहिँ 250 × 300 को राख्नुभयो अथवा चाहिँ 300 × 250 को राख्नुभयो, यो बराबर साइजको अथवा चाहिँ तलमाथि केही हेरफेर भएको साइज राख्नुभयो भनेदेखि त्यो ठिक हुन्छ। तर अत्याधिक तपाईँको चाहिँ 1140 × 200 अथवा चाहिँ 1100 अथवा चाहिँ मानौँ न एक्जाम्पलको लागि 1000 × 100 यस्तो खालको साइज राख्नुभयो भनेदेखि चाहिँ त्यो मान्यता हुँदैन, किनभनेदेखि त्यो क्लियर देखिँदैन, सानो देखिन्छ। किनभनेदेखि हामीहरू चाहिँ यो साइड बार भनेको अलिक सानो साइजमा नै हुन्छ र तपाईँको चाहिँ यसमा चाहिँ 1000 × 100 को चाहिँ इमेज आएर बस्दाखेरि त एकदम सानो साइजमा बस्छ। त्यही भएर चाहिँ त्यस्तो इमेज भनेको यदि तपाईँको चाहिँ 1000 × 100 अथवा चाहिँ 1140 × 90 अथवा चाहिँ 1200 × 90 त्यस्तो खालको कुनै चाहिँ लामो धेरै भएको र हाइट छोटो भएको इमेजहरू छ भनेदेखि तपाईँले चाहिँ यसरी साइड बारमा राख्ने। अब मैले चाहिँ के गर्छु भनेदेखि यो इमेजलाई चाहिँ हटाइदिन्छु। अब यो इमेजलाई हटाउनको लागि के गर्छु भनेदेखि मैले चाहिँ यो आफ्टर बिग न्युज भन्ने छ, यो आफ्टर बिग न्युजमा गएर मैले चाहिँ यसलाई यो रिमुभ गरिदिएँ। अहिले यो रिमुभ गरिदिइसकेपछि अब मैले चाहिँ एकचोटि रिफ्रेस गरेँ, अब त्यहाँबाट हट्यो। हटिसकेपछि अब मानौँ एक्जाम्पलको लागि मैले चाहिँ यही आफ्टर न्युज यही ठाउँमा चाहिँ अर्को एउटा इमेज 1140 × 90 को चाहिँ इमेज ल्याएर राख्छु। एउटा 1140 × 90 को इमेज ल्याएर मैले चाहिँ त्यो ठाउँमा राखेँ, फुल साइज गरेँ। त्योभन्दा पनि अझ मैले अर्को ठुलो साइजको ल्याउँछु। जस्तै यो इमेजलाई लिएर आएँ, यो 1140 × 90 को हो। अब एड विजेट गरेँ, एड विजेट गरिसकेर मैले चाहिँ सेभ गरेँ, डन गरेँ। अब एकचोटि मैले हेरेँ, त्यही इमेज आयो नि त होइन। यसको ठाउँमा अर्को मैले चाहिँ रिप्लेस गर्छु, अर्को इमेज लिएर आउँछु। रिप्लेस इमेज गर्नुभयो भनेदेखि तपाईँले चाहिँ सेम त्यही ठाउँमा, जस्तै मानौँ कि मैले यो इमेजलाई राख्छु, यो इमेज साइज कति छ भनेदेखि 620 × 620 को हो जस्तो लाग्छ जहाँसम्म, त्यही पनि एकचोटि हेरौँ के छ। यो इमेज अलिक चाहिँ मिलेको छैन, यो इमेजको साइज एकदम 620 × 620 को रहेछ। यो जुन यो साइज लाम्चो देखिए पनि यो खाली ठाउँहरू चाहिँ राखेर डिजाइन गरेको भएर यस्तो देखियो। यसको ठाउँमा अर्को हामीले चाहिँ रिप्लेस गरौँ। अर्को रिप्लेस गर्दाखेरि मैले चाहिँ यसलाई राखेँ, यो 1140 × 100, यो पनि ठिकै हुन्छ। यसलाई मैले अब सेभ गर्छु। अब भने बराबर देखियो। यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब मैले विज्ञापनलाई यति नै गरेर अब मैले चाहिँ तपाईँलाई यो मेनुहरूको बारेमा सिकाउन जानेछु। यो मेनुहरू तपाईँले चाहिँ कसरी फेरबदल गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ हटाउने अथवा चाहिँ नयाँ थप्ने अथवा चाहिँ एडिट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँ मेनु भन्ने अप्सनमा जानुहोस्। मेनु भन्ने अप्सनमा यो एपियरेन्सभन्दा तल मेनु भन्ने अप्सन छ, यसमा गइसकेपछि अब यसरी तपाईँले देख्न सक्नुहुन्छ। जस्तै मानौ यो मुख्य समाचार भन्ने छ, यो मुख्य समाचार, समाचार, अन्तर्वार्ता, अर्थतन्त्र भन्ने छ। अब मैले यो अर्थतन्त्र भन्ने ठाउँमा चाहिँ यो रोजगार भन्ने अप्सनलाई मैले यदि हटाउन पर्यो भनेदेखि यसमा यो रोजगारमा क्लिक गरेर यो रिमुभ गरिदिन्छु। यो रिमुभ गरेर मैले चाहिँ तल आएर सेभ बटनमा क्लिक गरेँ भनेदेखि यो सेभ हुन्छ। अनि जस्तै मानौ यदि मैले चाहिँ यो अब छुटपुटमा यो देश भन्ने छ अथवा चाहिँ तपाईँले चाहिँ यो छुटपुटमा चाहिँ यो अर्को एउटा नयाँ थप्न पर्यो भने के गर्नुपर्छ भनेदेखि यो क्याटेगोरीमा जानुहोस्। क्याटेगोरीमा गइसकेपछि भ्यू अलमा जानुहोस्। भ्यू अलमा गइसकेपछि अब कुन चाहिँ मेनुलाई तपाईँले लिएर आउने हो त्यो मेनुलाई तपाईँले चाहिँ घोट्नुहोस्। जस्तै चाहिँ मैले यो फिटनेस भन्ने अप्सनलाई एड टु मेनु गरेर यसरी चाहिँ ड्र्याग गरेर यो फिटनेसलाई पनि मैले चाहिँ यसमा साहित्य पाटाभन्दा फिटनेस तल ल्याएँ। जस्तै मानौँ साहित्य पाटाभन्दा तल चाहिँ यो फिटनेस आएर भन्छ छुटपुटको तल। तर मैले चाहिँ यसरी चाहिँ यो ड्रप डाउनमा चाहिँ नराखिकन मैले चाहिँ सिधै यसरी माथि नै यसरी चाहिँ हारमा देखाउन चाहेँ भनेदेखि मैले चाहिँ यसरी चाहिँ यो लगाउन सक्छु। यसरी सिधा योभन्दा एक स्टेप यतापट्टि अगाडि ल्याउन सक्छु। तर अहिले मैले चाहिँ यसमा सेभ गरेँ भनेदेखि यसमा खाली ठाउँ छैन। अब मैले त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यो मेनु चाहिँ तल आएर बस्छ। जस्तै हेरौँ न एक्जाम्पलको लागि मैले सेभ गरेँ। अब सेभ गरिसकेपछि मैले चाहिँ अब रिफ्रेस गरेँ। रिफ्रेस गरेँ अब यता चाहिँ सिधा यतापट्टि चाहिँ अरू ठाउँ नभएको कारणले गर्दाखेरि चाहिँ यो फिटनेस तल आएर बस्यो। यदि मैले चाहिँ कुनै एउटाले चाहिँ पर्यटनलाई हटाइदिएँ भनेदेखि यो पर्यटनलाई चाहिँ हटाइदिएँ भनेदेखि यो रिमुभ गरेँ भनेदेखि अब अझै खाली ठाउँ बसेन।
किनभनेदेखि चाहिँ अब देशभरिका खबर भनेर भनेको छ, देशभरिका खबरलाई अथवा स्वास्थ्य जीवनशैली भनेको छ। मैले चाहिँ यो स्वास्थ्य जीवनशैलीको नाम चेन्ज गर्छु। नाम चेन्ज गरेर एकचोटि सेभ गरेँ। सेभ गरेपछि अब यसरी यो चाहिँ फिटनेस त्यही लाइनमै आएर बस्यो। मैले चाहिँ त्यो जुन स्वास्थ्य जीवनशैलीको ठाउँमा मैले स्वास्थ्य मात्रै राखेँ। फेरि तपाईँ चाहिँ स्वास्थ्य जीवनशैलीलाई नै राख्न चाहनुहुन्छ भनेदेखि तपाईँ चाहिँ के गर्नु भनेदेखि यो स्वास्थ्यमा गएर तपाईँले चाहिँ यसमा नाम लेख्न सक्नुहुन्छ। लेखेर तपाईँले चाहिँ सेभ मेनु गरिदिनुहोस्। यो भयो यो जुन यो सिधा भएको मेनुको लागि। अब यतापट्टि मेनुको लागि चाहिँ तपाईँले के गर्नुहोस् भनेदेखि यतापट्टि जुन यो मेनुहरू कुन कसरी राख्ने भन्ने बारेमा तपाईँ चाहिँ जान्न चाहनुहुन्छ भनेदेखि मेन मेनुको ठाउँमा क्लिक गरेर साइड मेनु टप भनेर भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि अब यसरी चाहिँ मेनुहरूको चाहिँ देखिएको छ। अब तपाईँले चाहिँ कुन कुनलाई हटाउने हो, यदि कुनै एउटा मेनुलाई हटाउन चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ रिमुभ गर्नुहोस्। अर्को पनि हटाउन चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ फेरि चाहिँ त्यसैमा क्लिक गरेर रिमुभ गर्नुहोस्। र यदि तपाईँ चाहिँ तलको माथि माथिको तल चाहिँ मिलाउन चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसरी ड्र्याग गरेर कुन कता राख्ने यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। यसरी मिलाएर अब यदि तपाईँ नयाँ थप्न चाहनुहुन्छ भनेदेखि चाहिँ क्याटेगोरीमा गएर भ्युअलमा गएर कुन मेनु थप्ने हो तपाईँले चाहिँ यसरी स्क्रोल गरेर तपाईँले चाहिँ जुन मेनु थप्नु पर्ने हो त्यो मेनुलाई चाहिँ यसरी क्लिक गरेर एकचोटि तपाईँले चाहिँ एड मेनु गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि तपाईँले सेभ मेनु गर्नुहोस्। सेभ मेनु गरिसकेपछि अब तपाईँले चाहिँ एकचोटि साइड रिफ्रेस गरिसकेपछि यसरी साइडमा आएर बस्छ। यो भयो मेनुको लागि। अब अर्को कुरा के छ भनेदेखि मैले चाहिँ तपाईँलाई चाहिँ यो मण्डली भूतपूर्व क्लबको 30 विशेष कार्यक्रम गर्ने भन्ने चाहिँ ठाउँमा यो गङ्गा जमुना भन्ने देखिएको छ। यो गङ्गा जमुनाको पोस्टको ठाउँमा मैले चाहिँ लेखकको नाम राख्न चाहन्छु। अब त्यसको लागि के गर्ने भनेदेखि तपाईँ चाहिँ पोस्टमा जानुहोस्, त्यसपछि अल पोस्टमा जानुहोस्। अल पोस्टमा गइसकेपछि यो मण्डली भूतपूर्वलाई यसलाई तपाईँले चाहिँ एडिट गर्नुहोस्। एडिट गरिसकेपछि अब के छ भनेदेखि तल सबैभन्दा तल आइसकेपछि यसरी चाहिँ यो सिलेक्ट गरेर यो जुन custom add new custom field भन्ने छ यसको सबैभन्दा तल यो सिलेक्ट हुने अप्सनमा राइटर लगाउनुहोस्। यदि तपाईँसँग चाहिँ यस्तो अप्सन देखिएको छैन भनेदेखि तपाईँले चाहिँ के गर्ने भने यो स्क्रिन अप्सन भन्ने अप्सन छ, यो स्क्रिन अप्सनमा गएर तपाईँले चाहिँ कस्टम फिल्डमा चाहिँ टिक लगाउने। यदि मैले चाहिँ कस्टम फिल्डमा चाहिँ अनमार्क गरेँ भनेदेखि तलबाट मेरो चाहिँ त्यो कस्टम फिल्ड भन्ने हट्छ। मैले चाहिँ यदि चाहिँ कस्टम फिल्डमा चाहिँ टिक लगाएर यो स्क्रिन अप्सनमा बटन क्लिक क्लोज गरेर तल आएँ भनेदेखि यो कस्टम फिल्ड भन्ने अप्सन देखिन्छ। मैले यो राइटरमा टिक लगाएँ। अब मैले त्यसमा के गर्छु भनेदेखि यो मैले राइटरको नाम लेखेँ। राइटरको नाम लेखिसकेपछि अब एड कस्टम फिल्ड गरेँ। एड कस्टम फिल्ड गरिसकेपछि अब मैले एकचोटि साइडमा रिफ्रेस गरेर हेरेँ भनेदेखि कृष्ण राणा मगर भनेर यसरी देखियो। त्यसपछि तपाईँले चाहिँ यसलाई अब अपडेट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। यदि तपाईँ राइटरकै नाम राख्ने हो भने चाहिँ तपाईँले चाहिँ राखेको हो भनेदेखि तपाईँले चाहिँ अपडेट गर्नु पर्दैन। तर यसमा यो भित्र अन्य कुराहरू पनि तपाईँले चेन्ज गर्नुभएको छ भनेदेखि अपडेट गर्नुपर्छ। जस्तै तपाईँले चाहिँ यदि यो मण्डली भूतपूर्व भने टाइटल चेन्ज गर्नुभयो भनेदेखि तपाईँले चाहिँ अपडेट गर्नुपर्छ। र चाहिँ तपाईँले चाहिँ यसमा ट्याग पनि राख्न सक्नुहुन्छ। ट्याग भनेको कस्तो हो भनेदेखि तपाईँको जस्तै मानौ इक्जाम्पलको लागि यो मण्डली भूतपूर्व भनेर चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ टाइटल राख्नुभयो, यही सम्बन्धीको कुनै एउटा टाइटल राख्नुहोस्। जस्तै सर्टकटमा चाहिँ तपाईँले चाहिँ मण्डली भूतपूर्व भनेर राख्नुहोस् अथवा चाहिँ इङ्ग्लिसमा राख्नुभयो भनेदेखि अझै धेरै राम्रो हुन्छ। यो भनेको चाहिँ सर्च इन्जिनको लागि गुगलहरूबाट चाहिँ कसैले चाहिँ सर्च गर्दाखेरि तपाईँको साइटको चाहिँ न्युजहरू पनि देखियोस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसमा ट्यागहरू राख्नुहोस्। म्याक्सिमम् 5-10 वर्डहरू तपाईँले चाहिँ यसमा चाहिँ इन्क्लुड गर्नुहोस्। यो भयो फ्युचर इमेज। यो फ्युचर इमेजलाई तपाईँले चाहिँ रिमुभ गरेर अर्को फ्युचर इमेज पनि सेट गर्न सक्नुहुन्छ।
त्यसपछि यसमा तल छ यो राइटर फोटो भनेको, यो राइटर फोटो भनेको चाहिँ लेखकको फोटो राख्ने हो। यदि तपाईसँग लेखकको फोटो पनि छ र लेखकको फोटो पनि राख्न चाहनुहुन्छ भनेदेखि यो फोटो पनि तपाईँले चाहिँ सेट गर्न सक्नुहुन्छ। यो भने एउटा एडिट पोस्टको लागि भयो। अन्य भित्र यसमा चाहिँ यो प्याराग्राफको कुराहरू, बोल्डको कुराहरू पनि छ। यी कुरा भनेको सामान्य कुराहरू हुन्, तपाईँले आफैले नै विचार गर्न सक्नुहुन्छ। यदि तपाईँ कम्प्युटरमा चाहिँ वर्ड फाइलहरूमा तपाईँले चाहिँ काम गरिरहनु भएको छ, डकुमेन्टहरू बनाइरहनु भएको छ भनेदेखि तपाईँले चाहिँ यी कुराहरूको बारेमा अवश्य थाहा हुनुपर्छ। वर्डमा जे कुरा छ यी कुराहरू पनि त्यस्तै नै हो। यी चाहिँ यो फन्टको कुराहरू भयो, फन्टको स्टाइलहरूको बारेमा, प्याराग्राफकोहरूको बारेमा, हेडिङ 1 हेडिङ 2 हैन, यी कुराहरू भनेको नर्मल हो। तपाईँलाई चाहिँ यदि टेबल बनाउन पर्यो, टेबल चाहियो भनेदेखि तपाईँले चाहिँ यसमा चाहिँ गएर टेबल पनि तपाईँले बनाउन सक्नुहुन्छ। टेबल बनाएर केही कुराहरू लेख्न पर्ने छ भनेदेखि यसरी चाहिँ टेबल आफैले यहीँ बनाएर गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले चाहिँ वर्डमा भएको कुनै फाइलहरूलाई डाइरेक्ट कपी पेस्ट गर्न पनि सक्नुहुन्छ। यो एडिट पोस्टको बारेमा भयो। अब मैले तपाईँलाई चाहिँ एड न्यू गरेर मैले न्यू पोस्टको बारेमा सिकाउन छु। न्यू पोस्टको बारेमा के छ भनेदेखि तपाईँले चाहिँ कुनै एउटा चाहिँ न्युज लेख्नुभयो, टाइटल पनि राख्नुभयो, यसमा चाहिँ तपाईँले इमेजहरू जस्तै मानौँ टेक्स्ट तल चाहिँ कन्टेन्टहरू पनि लेख्नुभयो। यदि तपाईँसँग एउटा मात्रै इमेज छ भनेदेखि तपाईँले फ्युचर इमेजबाट चाहिँ त्यस्तो इमेज राख्ने। यदि एउटा मात्रै इमेज छ, त्यो वेबसाइटको न्युज सम्बन्धी कुनै एउटा मात्रै फोटो छ भनेदेखि यसरी चाहिँ तपाईँले फ्युचर इमेजमा राख्ने। तर एउटा इमेजभन्दा धेरै छ भनेदेखि फर्स्ट पहिलो इमेज चाहिँ तपाईँले चाहिँ यसरी फ्युचर इमेजमा राख्ने। फ्युचर इमेजमा राख्नुको कारण चाहिँ के हो भनेदेखि जुन तपाईँले चाहिँ फ्युचर इमेज राख्नुहुन्छ त्यो इमेजहरू भनेको यसरी चाहिँ होम पेजमा अथवा चाहिँ क्याटेगोरीभित्र यसरी चाहिँ अगाडि देखिन्छ। त्यही भएर तपाईँले चाहिँ एउटा मात्रै इमेज छ भनेदेखि यसरी फ्युचर इमेजमा राख्नुहोस् र एउटाभन्दा धेरै इमेज छ भनेदेखि पहिलो इमेज चाहिँ यसरी फ्युचर इमेजमा राखिसकेपछि बाँकी इमेजहरू भनेको तपाईँले चाहिँ यसरी एड मिडियाबाट चाहिँ क्लिक गरेर अपलोड फाइलमा गएर कम्प्युटरबाट ल्याउने हो भनेदेखि अथवा चाहिँ मिडिया लाइब्रेरीमै छ भनेदेखि तपाईँले चाहिँ कुन चाहिँ इमेज राख्ने हो त्यो इमेजलाई तपाईँले चाहिँ यसरी चाहिँ इन्सर्ट इन्टु पोस्ट गर्ने र यहाँ चाहिँ तपाईँले साइज मिलाउन पनि सक्नुहुन्छ। यसमा भनेको तपाईँले चाहिँ आफ्नो तरिकाले राख्नु होला, फुल साइज राख्नुपर्छ भन्ने छैन। तपाईँले चाहिँ फुल साइजमा राख्नु भनेदेखि इमेज फुल साइजमा देखिन्छ, अथवा चाहिँ कुनै चाहिँ साइजमा राख्ने हो भनेदेखि तपाईँले चाहिँ त्यही अनुसारले साइज मिलाउन सक्नुहुन्छ। र मैले चाहिँ फुल साइजमा राखेँ अनि त्यसपछि लिङ्क पनि दिन्छु। कसैले चाहिँ त्यो इमेजमा क्लिक गर्दाखेरि त्यो इमेजको फाइल खुलोस्, ठुलो साइजमा भन्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसरी चाहिँ म एट्याचमेन्टमा क्लिक अप्सनमा क्लिक गरेर इन्सर्ट फोटो गर्न सक्नुहुन्छ। यो भइसकेपछि चाहिँ यो आयो। यो आइसकेपछि अब तपाईँले चाहिँ यसमा अन्य कुराहरू चाहिँ थप घट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यो भयो। अब त्यसपछि अर्को राइटरको नाम छ। तपाईँले चाहिँ तल यसरी चाहिँ अघि मैले भने चाहिँ गरेर यो राइटरमा चाहिँ टिक लगाएर तपाईँले चाहिँ यसरी राइटरको नाम पनि दिन सक्नुहुन्छ। र अर्को कुरा के छ भनेदेखि यसमा महत्त्वपूर्ण कुरा, यदि तपाईँले लेखेको न्युज अहिले उतिखेर तपाईँले चाहिँ पब्लिस होस् नभनिकन यसलाई चाहिँ सेड्युल अनुसार चाहिँ तपाईँले चाहिँ न्युजलाई चाहिँ पोस्ट गर्न चाहनुहुन्छ। जस्तै तपाईँले न्युज अपडेट गर्नुभयो, अहिले चाहिँ पब्लिस गर्नुभयो, तर त्यो न्युज चाहिँ तपाईँले चाहिँ भोलि बिहान अथवा चाहिँ भोलि बेलुका साइटमा पब्लिस होस् भन्न चाहनुहुन्छ भनेदेखि तपाईँले के गर्नुहोस् भनेदेखि यो पब्लिस इमिडिएटली भन्ने छ। यो पब्लिस इमिडिएटलीमा तपाईँले चाहिँ एकचोटि एडिट गर्नुहोस्। एडिट गरेर अब तपाईँले लेखेको न्युज कहिले अपडेट हुने साइटमा चाहिँ कहिले चाहिँ सो होस् भन्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसमा डेट चुज गर्नुहोस्। जस्तै 9 सेप्टेम्बर चुज गरेँ मैले, अनि त्यसपछि यसमा चाहिँ 9 सेप्टेम्बर यो भयो, अनि त्यसपछि यसमा यो छोडिदिनुहोस्, यो 2019 भयो। अनि त्यसपछि आज 6 तारिक हो, यो 6 तारिक भएको कारणले यसमा अब तपाईँले चाहिँ कहिले लगाउने, यो नलगाउनुहोस्। अब त्यसपछि यो साल चुज गर्नुहोस्, त्यसपछि समय चुज गर्नुहोस्। समय चुज गरिसकेपछि त्यसपछि अब तपाईँले चाहिँ ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अब तपाईँले चाहिँ सेड्युलमा क्लिक गर्नुहोस्। सेड्युलमा क्लिक गरिसकेपछि अब त्यो न्युज भने तपाईँको यस साइटमा चाहिँ सेप्टेम्बर 9 2019 6:47 चाहिँ तपाईँको न्युज साइटमा पब्लिस हुन्छ। अहिले पब्लिस हुँदैन। मैले चाहिँ अहिले चाहिँ न्युज अपडेट गरेँ मात्र राखेँ मात्रै, तर पब्लिक भने 9 सेप्टेम्बर 6:27 मात्रै, 6:47 मात्रै पब्लिस हुन्छ। यो भयो। अब यसलाई मैले चाहिँ एकचोटि डिलिट गरिदिन्छु। यसलाई डिलिट गर्नको लागि तपाईँ चाहिँ जुन न्युज तपाईँले चाहिँ डिलिट गर्नुपर्ने हो त्यही न्युजमा चाहिँ तपाईँले चाहिँ यसरी एकचोटि माउस ओभर गर्नुभयो भनेदेखि यसरी देखिन्छ। अब यसलाई तपाईँले चाहिँ ट्र्यास गर्नुहोस्। ट्र्यास गरिसकेपछि यो ड्राफ्टमा गएर बस्यो, ट्र्यासमा गएर बसेको छ। यसलाई पर्मानेन्टली डिलिट गर्नको लागि तपाईँ चाहिँ ट्रेसमा जानुहोस्। ट्रेसमा गइसकेपछि एकचोटि सरी डिलिट, यो एकचोटि चाहिँ ट्रेसमै गएँ, मैले चाहिँ एकचोटि डिलिट पर्मानेन्ट गरेँ। यो भइसकेपछि अब तपाईँले के गर्नुहोस् भनेदेखि अघि मैले तपाईँलाई क्याटेगोरी चुज गर्न सिकाइने छु। क्याटेगोरी न्युजमा क्याटेगोरी चुज गर्नको लागि के गर्ने भनेदेखि तपाईँ यसरी चाहिँ यो क्याटेगोरी भन्ने अप्सन छ। तपाईँले चाहिँ कुन क्याटेगोरीमा राख्ने हो त्यही क्याटेगोरी अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। यसमा जुन क्याटेगोरी चुज गर्नुहुन्छ त्यही क्याटेगोरीमा आएर बस्छ। यदि तपाईँले चाहिँ मुख्य समाचारमा तपाईँले चाहिँ टिक लगाउनु भयो भनेदेखि त्यही मुख्य समाचारको चाहिँ सेक्सनमा आएर बस्छ। एकभन्दा बढी चाहिँ तपाईँले चाहिँ क्याटेगोरी पनि चुज गर्न सक्नुहुन्छ, तर क्याटेगोरी चुज गर्दाखेरि जुन न्युज हो त्यही न्युज सम्बन्धी न्युज क्याटेगोरीमा तपाईँले चाहिँ चुज गर्दाखेरि राम्रो हुन्छ। यो भयो। अब बाँकी कुराहरू भनेको यसमा लगभग अहिलेलाई यति नै हो। यदि तपाईँ चाहिँ न्युज सम्बन्धी अन्य कुराहरू चाहिँ जान्न चाहनुहुन्छ, यो चाहिँ जुन ड्यासबोर्ड सम्बन्धी अन्य कुराहरू तपाईँले बुझ्नु भएको छैन भनेदेखि तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, मलाई सम्पर्क गर्नुहोला, म तपाईँलाई चाहिँ त्यो सम्बन्धी कुराहरू सिकाइदिन्छु। अब जस्तै मानौँ, जस्तै यो पोस्टमा पनि के छ भनेदेखि स्क्रिन अप्सनमा गएर तपाईँले चाहिँ कुन कुन अप्सनहरूलाई चाहिँ सो गराउन चाहनुहुन्छ अथवा हाइड गराउन चाहनुहुन्छ यसमा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। जस्तै एसइओ स्कोर भनेर भनेको छ, यो एसइओ स्कोर पनि मैले हाइड गरिदिएँ यताबाट, मलाई त्यो एसइओ स्कोर चाहिँदैन। यदि चाहिन्छ भनेदेखि तपाईँले यसरी चाहिँ सो गर्न सक्नुहुन्छ, चाहिँदैन भने हाइड गरिदिनुहोस्। अझै त्यसपछि रिडेबिलिटी स्कोर भनेको छ, यसलाई पनि मैले हाइड गरिदिएँ भनेदेखि यताबाट हट्यो। अथवा चाहिँ तपाईँले सो गर्न चाहनुहुन्छ भने सो गराउनुहोस्। अनि पाठक सङ्ख्या भनेको छ, पाठक सङ्ख्यालाई पनि मैले चाहिँ हाइड गराउन सक्छु अथवा चाहिँ सो गराउन पनि सक्छु। त्यसपछि यसमा यो न्युजको कन्टेन्ट एक पेजमा कतिवटा देखाउने भन्ने कुरा, यदि तपाईँ चाहिँ एक पेजमा तपाईँले चाहिँ 30भन्दा बढी अथवा चाहिँ थोरै देखाउन चाहनुहुन्छ भनेदेखि तपाईँले यसरी चाहिँ नम्बर चुज गर्न सक्नुहुन्छ। यदि मैले चाहिँ 10वटा मात्रै देखाउन चाहन्छु भनेदेखि मैले एप्लाई गर्छु। एप्लाई गरेँ भनेदेखि अब मैले चाहिँ पर पेज 10वटा मात्रै देखियो र बाँकी कुन न्युजहरू हेर्नको लागि मैले चाहिँ नेक्स्ट नेक्स्ट गर्दै जान्छु। र यदि तपाईँ चाहिँ कुन न्युज हेर्न भनेर चाहिँ तपाईँले चाहिँ यहाँभित्र भएको कुनै पनि न्युज चाहिएको छ भनेदेखि तपाईँले चाहिँ यसरी यहाँबाट सर्च अप्सनबाट खोज्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले डेट बाई डेट पनि खोज्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले चाहिँ क्याटेगोरी बाई चुज गर्न पनि सक्नुहुन्छ। यो भयो। र यदि तपाईँ चाहिँ तपाईँको वेबसाइटमा न्युज अपडेट गर्नको लागि नयाँ युजर बनाउन चाहनुहुन्छ भनेदेखि नयाँ युजर बनाउनको लागि तपाईँले के गर्ने भनेदेखि चाहिँ यो युजर्समा जानुहोस्। युजर्समा गएर तपाईँले चाहिँ अल युजर्समा जानुहोस्। अल युजर्समा गइसकेपछि अब अलरेडी यसमा 3जना एडिटरहरू छ। अब नयाँ एडिटर थप्नको लागि तपाईँले के गर्ने भने एड न्यूमा जानुहोस्। नयाँ एडिटर थप्नको लागि एड न्यूमा गइसकेपछि तपाईँले अब के गर्नुहोस् भनेदेखि युजर नेम अनिवार्य राख्नुहोला। युजर नेम युनिक हुनुपर्दछ, जे राख्दा पनि हुन्छ। तपाईँले इमेल एड्रेस अनिवार्य राख्नुहोला। त्यसपछि फर्स्ट नेम राख्नुहोस्, लास्ट नेम राख्नुहोस्, अनि वेबसाइटको नेम राख्नुहोस्। अनि त्यसपछि पासवर्ड भनेको छ, यो सो पासवर्डमा क्लिक गरेर तपाईँले चाहिँ योलाई हटाएर कुनै एउटा नयाँ पासवर्ड दिन सक्नुहुन्छ अथवा त्यही पासवर्ड राख्न पनि सक्नुहुन्छ। अनि त्यसपछि सेन्ड युजर नोटिफिकेसन भनेको छ, यदि युजरलाई इमेल मार्फत नोटिफिकेसन दिन चाहनुहुन्छ, उसको युजर बनेको छ यो वेबसाइटमा भने तपाईँ चाहिँ यसमा टिक लगाउनुहोस्। यदि नोटिफिकेसन दिन चाहनुहुन्न भनेदेखि तपाईँले चाहिँ यसबाट यो हटाइदिनुहोस्। अब रोल भन्ने अप्सन छ। रोल भनेको चाहिँ के हो भनेदेखि यदि तपाईँले चाहिँ युजरलाई अथर दिनुभयो अथवा एडिटर दिनुभयो भनेदेखि एडिटरको मतलब के हो भनेदेखि उनीहरूले न्युजहरू एडिट गर्न मात्रै पाउँछ, अन्य विज्ञापनहरू राख्नको लागि अनि चाहिँ अन्य साइटहरूमा सेटिङ गर्नको लागि उनीहरूलाई अथोरिटी हुँदैन। उनीहरूले केवल न्युज मात्रै अपडेट गर्न पाउँछ।
यदि तपाईँले चाहिँ त्यो अप्सन दिने हो भनेदेखि तपाईँले एडिटर दिनुहोस्। र यदि तपाईँ एडमिनिस्ट्रेटर अप्सन दिनुभयो भनेदेखि तपाईँले उहाँ जुन युजरलाई चाहिँ तपाईँले चाहिँ एडमिनिस्ट्रेटर दिनुहुन्छ त्यो युजरले चाहिँ विज्ञापन राख्न, मेनुहरूको सेटिङ मिलाउन, न्युजहरू डिलिट गर्न, अनि तपाईँले चाहिँ अपडेट गरेको न्युजहरू चाहिँ एडिट गर्न, सबै कुराहरू चाहिँ एडमिनिस्ट्रेटरले चाहिँ अथर पाएको हुन्छ। त्यही भएर तपाईँले चाहिँ युजर दिँदाखेरि ध्यान दिएर दिनुहोला, तपाईँले चाहिँ एडमिन दिने अथवा चाहिँ एडिटर दिने भनेर। अथर दिनुभयो भने फेरि चाहिँ अथरले न्युज अपडेट गर्न पनि पाउँदैन र अन्य विज्ञापनहरू मिलाउन पनि पाउँदैन। र साथीहरूलाई सकेसम्म एडिटर दिनु अथवा चाहिँ एडमिनिस्ट्रेटर दिनु। एडमिनिस्ट्रेटर दिँदाखेरि चाहिँ अलिकति ध्यान दिएर दिनु होला। जस्तो पाए त्यस्तै मान्छेहरूलाई एडमिनिस्ट्रेटर दिँदाखेरि के हुन्छ भने न्युजहरू डिलिट गरिदिने अथवा चाहिँ तपाईँको चाहिँ युजर डिलिट गरिदिने त्यस्तो सम्भावना हुनसक्छ। त्यही भएर तपाईँले चाहिँ विचार गरेर दिनु होला। यो भइसकेपछि तपाईँले चाहिँ एड न्यू युजर गरिदिनुहोस्। एड न्यू युजर गरिसकेपछि जुन साथीले जसलाई युजर बनाउनु भएको हो उहाँले चाहिँ न्युजहरू अपडेट गर्न सक्नुहुन्छ। र अनि उहाँलाई चाहिँ युजर बनाइसकेपछि साथसाथै तपाईँले चाहिँ कसरी चाहिँ उहाँले लगइन गर्ने भन्ने बारेमा यो gangajamunapost.com/wp-admin यो पनि तपाईँले चाहिँ यो लिङ्क पनि प्रोभाइड गरिदिनु होला, उहाँलाई यो पनि दिनु होला। यो दिएपछि यो हानेर लगइन गरिसकेपछि युजरले चाहिँ लगइन गर्न सक्छ। त्यो यसको लागि अहिलेलाई भने यति नै। यो भिडियोमा अन्य कुराहरू तपाईँलाई चाहिँ यो भिडियो सम्बन्धित चाहिएको छ र चाहिँ न्युज अपडेट गर्नको लागि कुनै कुराहरू तपाईँले अझै सिक्नुपर्ने छ भनेदेखि मलाई डाइरेक्ट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई सहजै तरिकाले ती कुराहरूको बारेमा बताइदिनेछु सकेसम्म। अहिलेलाई भने यति नै, धन्यवाद।
सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।